दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। नेपाली काँग्रेस अहिले औपचारिक रूपमा एउटै पार्टी देखिए पनि व्यवहार त पार्टी दुईवटा जस्तो बनिसकेको अवस्था छ। इतिहासकै सबैभन्दा सङ्कटको अवस्थामा रहेको नेपाली काँग्रेस अब कसरी अगाडि बढ्छ? एक ढिक्का हुने सम्भावना करिब करिब अन्त्य भइसकेको जस्तो देखिन्छ। नेपाली काँग्रेस मिलेर अगाडि बढ्छ अथवा दुई चिरामा भएर अगाडि बढ्छ। र सँगसँगै बालेन्द्र शाह नेतृत्वको अहिलेको सरकारको 100 दिनको कार्य प्रगति अथवा कार्य विवरण सरकारले हिजो प्रस्तुत गरिसकेको अवस्था छ। प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसले यसलाई कसरी हेरेको छ, यी लगायतको प्रश्नको आज हामी जवाफ खोज्दैछौँ र जवाफ दिनको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाली काँग्रेसका केन्द्रीय सदस्य नेता अब्दुल सतार। अब्दुल सर, स्वागत छ।
धन्यवाद।
अब नेपाली काँग्रेसको तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, संस्थापन पक्ष भन्ने कि के भन्ने कि दुईवटा नेपाली काँग्रेस व्यवहार त देखिसकेको अवस्था छ, यसलाई तपाईँ स्वीकार्नुहुन्छ?
हजुर, अब मलाई चाहिँ त्यस्तो लाग्दैन। हामी गुट चाहिँ छ, गुट त हरेक चाहिँ जीवन्त राजनीतिक दलमा भइहाल्छ, त्योसँग चाहिँ नेपाली काँग्रेस अछुतो छैन। तर काँग्रेस जसरी तपाईँले पृष्ठभूमिमा भन्नुभयो दुईटा देखिन्छ भन्ने, हामीलाई चाहिँ त्यस्तो लाग्दैन। हामीले दुईटा देखिरहेका छैनौँ। नेपाली काँग्रेस एक ढिक्का छ र एक ढिक्कै रहन्छ।
तपाईँले त्यस्तो भन्नुहुन्न, तर जसलाई मैले दुईवटा भन्दैछु, व्यवहार त जुन दुईवटा भन्दैछु, उहाँहरूले पनि त स्वीकारिसक्नु भएको छ त। उहाँहरूले सम्पर्क कार्यालय पोत्न थालिसक्नुभयो, रङ्गाउन थालिसक्नुभयो।
स्वाभाविक छ। अब यो 15औं महाधिवेशनको लगभग लगभग हामी एकदम निकटमा छौँ। यो निकटतासँगै आफ्ना गुटका साथीहरूलाई या आफ्नो गुटतिर आकर्षण चाहिँ बढाउनका लागि यी अफिसहरू खोल्नु, अर्को ठाउँमा खोल्नु, भेला गर्नु, प्रदेशमा भेला गर्नु या जिल्लामा भेला गर्नु, यो कुनै पार्टीका लागि नौलो कुरो होइन। मेन कुरो के हो भने नेपाली काङ्ग्रेसको रुख र चार तारासँग कसैको विमति छ कि छैन, मेन कुरा त्यही हो। तर कसैको पनि रुख र चार तारासँग विमति मैले देखिरहेको छैन। त्यस कारणले नेपाली
त्यसप्रतिको लगाव, झुकाव र सद्भाव छँदैछ, त्यो गुट मात्रै हो।
हो छँदैछ, छँदैछ, त्यो गुट मात्रै हो। अहिले तपाईँले जुन देखिरहनु भएको छ,
पूर्णबहादुर खड्काले गुट बेजोड रूपले अगाडि बढाइरहनु भएको छ।
उहाँले आफ्नो गुटलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, आफ्नो गुटलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरामा उहाँ अलि बढी लाग्नु भएको छ, त्यति मात्रै फरक।
त्यो गुटलाई तपाईँहरूको पक्षले अथवा भनौँ संस्थापन पक्षले पुरै इन्कार गरेर अगाडि बढिरहेको छ। त्यसो भए सँगसँगै लिएर आउने प्रयास त देखिएकै छैन।
हामी इन्कार गरेकै छैनौँ, होइन। हामीले के गरेका छौँ भने संस्थापन पक्षले अब पार्टी सभापति लगायत सबै सिनियर अहिले हाम्रा पदाधिकारीहरू र आफ्नो ठाउँबाट सबैले आफ्ना साथीहरूसँग पहल गरिराख्नु भएको छ कि यो 15औं महाधिवेशन नै हाम्रो यो मुद्दाको छिनोफानो गर्ने, जसलाई जे मुद्दा छ, जे मुद्दा भनिएको छ बजारमा, यी मुद्दाको छिनोफानो गर्ने भनेको एउटा पार्टीको लागि महाधिवेशन हो। र त्यो महाधिवेशन असोजमा कङ्ग्रेसले, नेपाली कङ्ग्रेसले निर्णय गरेर अगाडि बढिरहेको छ। त्यही अनुसारको चाहिँ तपाईँको क्रियाशील सदस्यहरूको अद्यावधि भइरहेको छ र अद्यावधि पनि यति द्रुत गतिमा गएको छ कि यो सोचेभन्दा अलिकति फरक ढङ्गले यसको चाहिँ प्रतिफल आइरहेको छ।
यो अद्यावधिको पाटोमा उहाँहरूले भने जस्तो केही पनि समस्या छैन।
त्यसकारण छैन त अद्यावधि गर्ने के समस्या भयो?
उहाँहरूको केही दर्जन व्यक्तिहरूको मात्रै अद्यावधिकमा समस्या हो।
त्यो अद्यावधि नगर्ने जुन उहाँहरूले चाहिँ एउटा हट रटिराख्नु भएको छ नि, त्यसको मात्रै समस्या, उहाँको पर्सनल समस्या हो, त्यो पार्टीको समस्या होइन।
त्यो अद्यावधिक भएन भने के हुन्छ? उहाँहरू
अद्यावधि भएन भने अद्यावधि नभएका जति पनि हाम्रा क्रियाशीलहरू छन् उहाँहरू क्रियाशील रहनुहुन्छ पार्टीमा, तर 15औं महाधिवेशनमा भाग लिने जुन महाधिवेशन प्रतिनिधि भनिन्छ
सदस्यता अद्यावधिक नगर्ने व्यक्ति कसरी क्रियाशील हुन्छ?
होइन, ऊ पार्टीमा त क्रियाशील रहन्छ, क्रियाशील सदस्य पो भएन त।
कसरी सदस्य नै क्रियाशील नभइसकेपछि पार्टीमा कसरी क्रियाशील हुन्छ? यो त व्याख्या नै मिलेन नि।
जस्तै नेपाली कङ्ग्रेसको जस्तै तपाईँले जति मत अहिले पाउनु भएको छ,
तपाईँ पार्टीको सदस्य हुनु भएन भने पार्टीको क्रियाशील कसरी हुनुहुन्छ?
होइन, म त पार्टीमा क्रियाशील हुन्छु नि त, क्रियाशील सदस्य पो भएन त। क्रियाशील सदस्य हुनु र क्रियाशील हुनु फरक कुरा हो। म पार्टीमा लागिरहन्छु, नेपाली काङ्ग्रेसका थुप्रै क्रियाशील चाहिँ साथीहरू हुनुहुन्छ र त हामीले समानुपातिको मत आउँछु। जति क्रियाशील छन् त्यतिको मात्रै मतले त पार्टी त चल्दैन। त्यस कारणले नेपाली कङ्ग्रेसको नीति सिद्धान्त विधि विधानलाई मानेर अगाडि बढ्ने जति पनि चाहिँ क्रियाशीलहरू हुनुहुन्छ पार्टीमा, क्रियाशील सदस्य होइन, क्रियाशील हुनुहुन्छ, यस होइन, कङ्ग्रेस होइन, उहाँहरू कङ्ग्रेसप्रतिको लगाव छ, उहाँहरूको लगानी छ उहाँहरूको।
तपाईँले आम जनतालाई पनि क्रियाशील कङ्ग्रेस जोड्दै हुनुहुन्छ, त्यो त देखियो त, आम निर्वाचनमा देखियो त।
त आम निर्वाचनमा पनि हामी त्यति धेरै विभिन्न चाहिँ कारणले गर्दाखेरि हामी दोस्रो पार्टी भयौँ, त्यसमा अलग कुरा छ, त्यसको अलग व्याख्या गरौँला। तर नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य जुन तपाईँले भन्दै हुनुहुन्छ क्रियाशील सदस्य, त्योभन्दा बढी मत त नेपाली कङ्ग्रेसले ल्याएको छ नि त। ती क्रियाशील होइनन् र कङ्ग्रेसका, ती क्रियाशील हुन् त, ती त क्रियाशील सदस्य होइनन्, त्यति मात्रै फरक हो।
ए त्यही झुन्डमा पूर्णबहादुर खड्काहरूलाई तपाईँले देख्नुहुन्छ?
होइन, देख्ने होइन, उहाँहरूले अद्यावधि गर्नु भएन भने नेपाली कङ्ग्रेसमा के छ भने नेपाली काङ्ग्रेसको ओडाको सभापतिदेखि लिएर केन्द्रीय सभापतिसम्म कसैले पनि नेपाली काङ्ग्रेसको विधि विधान नीति निर्देशन मान्दैन भने अथवा त्यसलाई फलो गर्दैन भने ऊ क्रियाशील चाहिँ रहन्छ। त पार्टीको क्रियाशील चाहिँ क्रियाशील त रहन्छ, उसमा पार्टीको क्रियाशील रहँदैन।
भनेपछि औपचारिक रूपमा पार्टी फुट्न मात्रै बाँकी हो, त्यो त स्वीकार्नुहोस्।
फुट्ने विषयमा त म त स्वीकार्दिनँ, फुट्ने काहीँ कारणै छैन त। जस्तै अब अहिले तपाईँले भन्नु निवर्तमान
क्रियाशील सदस्यता अद्यावधि नगर्ने भनेको त पार्टी फुटाउने लाइनमा लाग्नु हो।
उपसभापतिले जुन लाइनमा अहिले गुटको एउटा पक्षपोषण गरिराख्नु भएको छ, उपसभापति भन्दैछु म, निवर्तमान उपसभापतिले पूर्णबहादुर खड्काको कुरा गरौँ होइन, उहाँ जुन जसरी अहिले एउटा गुटको लिडर बनिराख्नु भएको छ, त त्यो गुटको लिडर भनेको त नेपाली कङ्ग्रेसको नीति सिद्धान्त मानेरै अहिलेसम्म उहाँ आइराख्नु भएको छ।
निवर्तमान सभापति भने ए त्यही त, तपाईँ सभापति भन्नुभयो।
उहाँले निकालेका विज्ञप्तिहरूमा नेपाली कङ्ग्रेसको झन्डा राखेर निकाल्नुहुन्छ होइन, लेटर उहाँको त्यही छ। त्यस कारणले
उहाँहरूले त हामी आधिकारिक कङ्ग्रेस हौँ भनिरहनु भएको छ नि त।
उहाँले भन्नु अलग कुरा हो, पार्टीको विधानले आधिकार कङ्ग्रेस उहाँ हो, तर कार्य समिति होइन, त्यस्तो हुँदैन, कार्य समितिभित्र उहाँ हुनुहुन्न, अहिलेको कार्य समिति केन्द्रीय कार्य समितिभित्र हुनुहुन्न, त्यस कारणले हो।
उहाँहरू आधिकारिक कङ्ग्रेस हो कि होइन? पूर्णबहादुर खड्का आधिकारिक कङ्ग्रेस हो कि होइन? आधिकारिक कङ्ग्रेस हो कि होइन?
उहाँ कङ्ग्रेस होइन त भन्ने कुरै होइन नि त, यत्रो
अनि उहाँले लेटर प्याड प्रयोग गर्नुभएको छ अनाधिकारिक रूपमा भन्दै हुनुहुन्छ त।
होइन, त्यो अनाधिकारिक रूपमा मैले भनेकै होइन। उहाँले जब नेपाली कङ्ग्रेसको झन्डा राखेर भन्दैछु मैले, उहाँको विज्ञप्तिमा झन्डा राखेर उहाँले विज्ञप्ति निकालिराख्नु भएको छ।
त्यही त म भन्दैछु त।
त्यो विज्ञप्ति भनेको के हो भने कङ्ग्रेस चाहिँ हामी दुई गुटमा छौँ, फुटमा छैनौँ। उहाँले पनि चार तारा मान्नुभएको छ, रुखलाई मान्नुभएको छ, त्यति मात्रै हो। 15औं महाधिवेशनमा कसरी कसले फेरि चाहिँ नेतृत्व हत्याउने भन्ने मात्रै लडाइँ हो, अरू लडाइँ कुनै पनि छैन र पार्टी यसमा फुट्दैन।
यो विशेष महाधिवेशनबाट जुन तपाईँहरू आउनुभयो नि, त्यो विशेष महाधिवेशनलाई त तपाईँको भाषामा गुट, उहाँहरूको भाषामा उहाँहरू आधिकारिक कङ्ग्रेसले त स्वीकार गरेको अवस्था अहिले पनि छैन।
अब यस्तो छ, यो विशेष महाधिवेशनको कसरी हामी विशेष महाधिवेशन आइपुग्यौँ भन्ने कुरा अलिकति मैले जोड दिएँ भने मलाई लाग्छ यो अलिकति तपाईँका श्रोताहरूलाई पनि अलिक सजिलो हुन्छ।
यो त जगजाहेर छ हाम्रा दर्शकलाई, त्यही पनि तपाईँ भन्न चाहनुहुन्छ भने छोटोमा बताउनुहोस् त।
मैले छोटोमा के बताएँ भने नियमित महाधिवेशन गर्न आनाकानी गरेका कारणले तत्कालीन नेतृत्वले विशेषमा आइपुगेको हो। हामीसँग इनफ समय थियो, क्रियाशील सदस्यहरूको सबैको नवीकरण भइसकेको थियो, केही जिल्लाहरूमा छुटमुट समस्याहरू थिए। हामीले विगतमा पनि केही जिल्लाहरूलाई थाँती राखेर महाधिवेशन गरेका इतिहासहरू नेपाली कङ्ग्रेसमा छन्। त्यस कारणले नियमित महाधिवेशन गर्न आनाकानी गरेकै कारणले विशेषमा आइपुग्यो हो। र यो विधानको, पार्टीको विधानको फेरि बाध्यात्मक व्यवस्था हो। फेरि यो यदि तपाईँ नियमित गर्नुहुन्न र तपाईँलाई आवेदन विधानले व्यवस्था गरे अनुसारको आवेदकहरूले चाहिँ आवेदन दिए भने तपाईँ विशेषमा जानुपर्छ। त्यहाँ दुईवटा मात्रै चाहिँ तपाईँको यो छ व्यवस्था छ, एउटा नियमित गर, सकिनस् विशेष गर, कोही तेस्रो त्यहाँ कुनै पनि चोइस थिएन। त्यस कारणले विशेष महाधिवेशन भएको हो। विशेष महाधिवेशन आधिकारिक हो र विशेष महाधिवेशनबाट आएका जति पनि केन्द्रीय कार्य समिति नीति नियम विधान जुन छ यो सबै आधिकारिक हुन्, यसमा कुनै कसैले शङ्का नगर्दा हुन्छ।
तर कङ्ग्रेसका वरिष्ठ भनाउँदा नेताहरू होइन, अलिक परिपक्व नेताहरू त उतापट्टि हुनुहुन्छ, तपाईँले मान्नुहोस् नमान्नुहोस् होइन, त्यो कङ्ग्रेसले समानान्तर रूपमा बैठकहरू गरिरहेको छ, समानान्तर रूपमा विभिन्न क्रियाकलाप गतिविधिहरू अगाडि बढाइरहेको छ, यसलाई संस्थापन पक्षले देखि पनि रहेको छ। त्यो अनुशासनभित्रै रहेका गतिविधि हुन् कि अनुशासनहीन गतिविधि हुन्?
होइन, यसमा नेपाली कङ्ग्रेसमा यस्ता खालका गुटका गतिविधि गर्ने छुट छ, तर पार्टीको विरुद्धमा उहाँहरूले अहिलेसम्म कुनै त्यस्ता कुराहरू गर्नु भएको छैन।
ए यो छुट छ।
जसले पार्टीको विरुद्धमा केही गर्न खोज्छ, तपाईँलाई अलिकति एक महिना पहिला म फर्काइदिउँ कि हामीले अनुशासनको कारबाहीका लागि पनि पार्टीले एक खालको निर्णय गरेर गएको थियो। स्पष्टीकरण सोध्ने कुरा त भयो नि। त्यस कारणले
स्पष्टीकरण उहाँले कहाँ दिनुभयो त नि?
होइन, उहाँले दिनु नदिनु भन्दा पार्टीले त सोध्यो नि,
पार्टीले सोध्यो तर उहाँहरूले त्यो सोधाइलाई त केही वास्तै गर्नु भएन, अगाडि बढाइ बढाइ हुनुहुन्छ।
वास्ता लिखित रूपमा नआएको तपाईँलाई लागिराखेको होला, तर उहाँहरूले त्यो दिनदेखि जसलाई पार्टीले स्पष्टीकरण सोध्यो त्यो दिनदेखि उहाँले पूर्व लेख्न थाल्नुभयो नि त।
मौखिक रूपमा पनि उहाँहरूले केही पनि स्पष्टीकरण दिनुभएको छैन। तर
त्यो यस्तो स्पष्टीकरणको असर हो कि होइन त?
पार्टीको आधिकारिक लेटर प्याड युज भइरहेको छ, चुनाव चिन्ह युज भइरहेको छ, पार्टीको लोगो युज भइरहेको छ, सम्पूर्ण कुराहरू युज भइरहेको छ।
हाम्रो पार्टीमा त्यो पार्टीका हरेक क्रियाशील सदस्यहरूलाई आफ्नो लेटर प्याड बनाएर अगाडि बढ्नका लागि, पार्टीका गतिविधिलाई अगाडि बढाउनको लागि त्यो छुट छ कङ्ग्रेसमा।
कहाँ
तपाईँले भनेअनुसार अहिले जुन किसिमको यो केन्द्रीय समितिलाई मान्यता नदिएर हामी नै आधिकारिक हौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ भन्ने कुराहरू हो,
हो भन्नु भएको छ होइन, उहाँहरूले भनिरहनु भएको छ।
होइन भनिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको हट हो जसले उहाँहरूलाई यो ठाउँमा पुर्याइरहनु भएको छ।
त्यो अनुशासनको गतिविधिभित्रै पर्छ कङ्ग्रेसको नजरले
पर त्यो अनुशासनभन्दा बाहिर जान्छ त्यो कुराहरू।
हो त। तपाईँहरूले एउटा अनुशासनको कारवाही गर्न सक्ने सम्म ल्याकत राख्न सकिरहनु भएको छैन, डगमगाइरहनु भएको छ, हल्लिरहनु भएको छ, आँट्न सकिरहनु भएको छैन।
होइन, हामी डगमगाएको छैनौँ। अहिलेको केन्द्रीय कार्य समिति, अहिलेको नेतृत्व कहीँ डगमग छैन।
खै त?
हामी मात्रै केमा एउटा चाहिँ बाटोमा हामी लागिरहेका छौँ भने हाम्रा कारणले गर्दाखेरि, तपाईँले अघि भनेकै शब्द भनौँ, यी वरिष्ठ नेताहरू हाम्रै कारणले, अब उमेरले वरिष्ठ भएका हुन् अथवा व्यवहारले वरिष्ठ भएका हुन्, व्यवहारले त वरिष्ठ देखाएन, उमेरले चाहिँ पक्कै पनि वरिष्ठ हुनुहुन्छ उहाँहरू, होइन, व्यवहारले चाहिँ देखाएन। मेरो गोरुको 12 टक्का भन्ने जुन अहिले देखिराखेको छु कङ्ग्रेसमा, त्यसको मात्रै समस्या हो। त्यस कारणले कङ्ग्रेस अहिलेको नेतृत्व सजग के कुरामा छ भने हाम्रा कारणले गर्दाखेरि यस्तो चाहिँ अवस्था नआओस्। तपाईँले भनेको कुरा फेरि म दोहोऱ्याउँ कि कङ्ग्रेस चाहिँ हाम्रै कारणले गर्दाखेरि टुक्रिएर बाहिर बस्नु पर्यो भन्ने जुन एउटा किसिमको चाहिँ दोष डर होइन र दोष चाहिँ हामीलाई आउने चाहिँ जुन हामीले चाहिँ फिल गरेका छौँ,
डर छ भनेपछि फुट्ने सङ्घारमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि भेउ पाइसक्नु भएको छ। यो कुरा त स्वीकार्नुहोस् न।
होइन, फुट्ने सङ्घार भनेका छैनौँ हामीले, हाम्रा कारणले उहाँहरू बाहिर नपरोस् भन्ने मात्रै हाम्रो कारण हो।
त्यो शब्दहरू जे जे प्रयोग गरे पनि काँग्रेस फुट्ने सङ्घारमा छ भन्ने कुरा त स्वीकार्नुभयो।
होइन, फुट्ने सङ्घारै छैन, सङ्घारै आइपुगेको छैन त।
फुटाउँदै हुनुहुन्छ तपाईँहरूले, फुटे फुटोस् भन्नेमा हुनुहुन्छ तपाईँहरू, जे होस्।
फुट्ने सङ्घार भनेकै 15औं महाधिवेशन हो। फुट्ने सङ्घार भनेकै महाधिवेशन हो, जुन महाधिवेशन असोजमा हुँदैछ।
ए
त्यतिखेर उहाँहरूले भाग लिन भएन भने काँग्रेस फुटेको मानिन्छ, त्यो कुरा हो।
उहाँहरूले तपाईँले भनेको, तपाईँहरूले, फेरि तपाईँले भन्नाले तपाईँ व्यक्तिगत होइन, तपाईँहरूले भनेको महाधिवेशनमा सहभागिता जनाउने सम्भावना निकै न्यून छ, यो तपाईँहरूले पनि बुझ्नुभएको छ।
हजुर हजुर हजुर, म बुझिहाल्छु।
काँग्रेस फुटे फुटोस् भन्नेमा तपाईँहरू हुनुहुन्छ।
हामी काँग्रेस फुटे फुटोस् भन्नेमा छैन। अब हामीले उहाँहरूलाई ल्याउनको लागि गर्ने भने के हो भन्ने कुरा अब मैले फेरि सोध्नु पर्ने भयो।
उहाँहरूलाई ल्याउने तपाईँहरूले कुनै जुक्ति पनि त अप्नाइरहनु भएको देख्दैनौँ हामी। ल भन्नुहोस् त।
तपाईँ मार्फत म उहाँहरूलाई सोध्न सक्छु, तपाईँहरूको चाहना के हो त ल्याउनु पर्ने? त्यो 14औं महाधिवेशन केन्द्र समितिको ढिक्का लिएर आउने हो, असम्भव।
उहाँहरूको चाहना त तपाईँहरूलाई बताइसक्नु भएको छ, यो तपाईँले आफै उत्तर दिइरहनु भएको छ।
म त्यही भन्दैछु, असम्भव।
उहाँहरूका कुनै पनि माग तपाईँहरूको लागि असम्भव हो अहिलेको लागि।
अद्यावधि गराउनको लागि नाम फेर्नु पर्ने छ, त्यो सम्भव। जस्तै हामीले अद्यावधि भन्ने नाम राख्यौँ, उहाँले डिजिटलाइज गरौँ, यसलाई नाम फेरौँ भन्नुभएको छ, ओके, त्यसले हामीलाई केही आपत्ति छैन।
के नाम राख्ने?
उहाँले डिजिटलाइज गर्ने भन्नुभएको छ, हामीले अद्यावधि भनेर राख्यौँ, यति मात्रै फरक, त्यो हामीलाई केही आपत्ति छैन। तपाईँ अद्यावधि भन्नुहोस्, डिजिटलाइज भन्नुहोस्, जे भन्नुहोस्,
नवीकरण गर्ने हो।
होइन, त्यति मात्रै हो। पार्टी अहिले टोटल्ली चाहिँ तपाईँको पेपरलेस चाहिँ पार्टी बनाउन खोजिरहेको छौँ हामीले। सबै कुरा चाहिँ तपाईँको
विशेष महाधिवेशनभन्दा अगाडिको अवस्थामा पुग्न सकिन्छ कि सकिँदैन?
विशेष महाधिवेशनभन्दा पहिलाको अवस्था भने के,
उहाँहरूले जुन माग गर्नु घुमाइ फिराइकन त उहाँहरूले त्यही माग गर्दै गरि त रहनु भएको छ नि त।
मैले असम्भव भनिसकेँ। जुन 14औं महाधिवेशनको केन्द्रीय कार्य समिति पदाधिकारी लगायत भन्नुभएको छ उहाँले, होइन, त्यो ढिक्का ल्याएर यो ढिक्कामा गाँच्ने भन्ने कुरा त
विशेष स्थान दिनुपर्ने भन्नुभएको छ होइन?
विशेष स्थान होइन। उहाँले ढिक्का ल्याउने भन्नुभएको छ, विशेष स्थान होइन।
त्यही त, ती उहाँहरूले भन्नुभएको ढिक्कालाई अहिलेको कार्य समितिमा स्थान दिनु पर्यो भन्नुभएको त हो नि, हो जोड्ने भन्नुभएको छ।
विशेष स्थान त हाम्रो जोड्ने भन्नुभएको छ, उहाँहरूले जोड्ने भन्नुभएको छ, त्यो असम्भव।
त्यो किन
त्यो असम्भव। किन असम्भव छ भने यो एउटा विधि भने सम्मान गर्नको लागि हाम्रो सभापतिले भनिसक्नु भएको छ त, तपाईँलाई वरिष्ठ चाहियो आउनुहोस्, तपाईँलाई विभिन्न समितिमा हिस्सा चाहियो आउनुहोस्, कुन चाहिँ समितिमा चाहिँ तपाईँहरूको मान्छे कति राख्नुपर्ने, भातृ संस्थाहरूमा नेतृत्व लिनुहोस्।
उहाँहरूलाई सम्मान गर्न सकिँदैन, सम्मान दिन सकिँदैन?
यो सभापति उपसभापतिहरूले उहाँसँग पर्सनल भेट्दा पनि भन्नुभएको छ र सार्वजनिक रूपमा पनि भन्नुभएको छ। योभन्दा ठुलो त्याग अरू केही हुनसक्छ मलाई लाग्दैन। एउटा नेतृत्वमा नेपाली कङ्ग्रेसको सभापति उपसभापतिले आफूसँग रुष्ट भएका नेताहरूलाई योभन्दा बढी भन्न सक्ने अवस्था रहँदैन। तर उहाँहरूले जुन किसिमले भन्नुभएको छ त्यो चाहिँ सम्भव छैन। त्यसका लागि उहाँहरूले 15औं महाधिवेशनै हो कुर्नुपर्ने, त्योभन्दा अर्को विकल्प छैन।
बरु कहाँ जानुपर्छ जान्नुहोस्,
त्यो शब्द हामी भन्न चाहँदैनौँ र त्यो देख्न पनि हामी सक्दैनौँ, त्यो हामी सोच्दा पनि सोच्दैनौँ।
उहाँहरूका माग कुनै पनि मान्न पनि सक्दैनौँ, त्यो देख्न पनि सक्दैनौँ, त्यो सोच्न पनि सक्दैनौँ, त्यो गर्दा नै गर्दैनौँ।
होइन, कुनै पनि होइन, कुनै पनि होइन, कुनै पनि होइन। हामीले के भनेका छौँ भने हामी त कार्यकर्ता होइनौँ उहाँहरूको, उहाँहरूलाई नेता बनाउन त हामीले पनि जवानी खर्च होला नि त। हामीले भनेका छौँ के भने 15औं महाधिवेशन नै मिलन बिन्दु। यदि तिक्तता बढ्यो 14औं महाधिवेशनको विशेष महाधिवेशनले तिक्तता बढ्यो भने यसलाई मिलाउने ठाउँ कहाँ हो? महाधिवेशन, त्यही महाधिवेशन हो र जुन 15औं महाधिवेशन हो त्यसैमा सामेल भएर यो अहिलेको नेतृत्वलाई फालिदिनु न, के फरक पर्छ? उहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ होइन, अहिलेसम्म चाहिँ पार्टीमा उहाँहरूको कन्टिन्युटी छ, नेतृत्वमा छ, सरकारमा थियो, सबै ठाउँमा छ नि। त्यस कारणले यो अहिलेको जुन विशेषबाट आएको, उहाँले जुन भन्नुभएको छ नि विशेषबाट आएको, यो विशेषबाट आएको समितिलाई फालिदिनु न, त्यसमा कुनै आपत्ति नै छैन त। यसमा यति सजिलो छ नि, कसैलाई गाली गर्नुपर्छ र? त्यति गर्ने आँट हुँदैन भने तपाईँले भनेको शब्द म फेरि किन दोहोऱ्याउँ, म किन वरिष्ठ भनौँ, म उहाँको कार्यकर्ता किन भनौँ?
ल मिठो बोल्ने तर छिर्के हाने हाने गर्ने होइन।
अब यो तपाईँको विश्लेषण यो।
ल खै ठिकै छ।
हजुर
अब यो जति पनि तपाईँहरूको यो संस्थापन पक्षमा लाग्नु भएको छ, यो संस्थापन पक्षमा लागेका सदस्यहरू भनौँ न, उहाँहरू चाहिँ यो चारवटा तारा अथवा रुखको मायाले मात्रै यो संस्थापन पक्षमा बसेका हुन्।
हजुर,
गगन थापाको सभापतित्वलाई चाहिँ खासै नस्वीकारेका पनि अधिकांश छन् भनेर भन्छन्, त्यसमा कतिको सत्यता छ?
छैन यसमा सत्यता। यो गगन थापाले कसैलाई कर लाएर, कसैलाई डर देखाएर, कसैलाई लोभ दिएर यहाँ कोही आएको होइन, एजेन्डा मिलेर आएको हो। गगन थापाको एजेन्डा जुन छ, म पहिला पनि चाहिँ संस्थापन पक्षको म, हामी 30 जना केन्द्रीय सदस्यहरूले हामीले एजेन्डा मिल्यो गगनसँग। अब पार्टी यसरी चल्न सक्दैन, पार्टीलाई हामीले नयाँ ढङ्गले अगाडि लानुपर्छ, जनता कहाँ जाँदाखेरि हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने हाम्रो एजेन्डा मिल्यो। त एजेन्डा मिलेका कारणले गर्दाखेरि हामी पुराना संस्थापनका 30 जना चाहिँ केन्द्रीय सदस्यहरू हामी छुट्टिएर गगनको एजेन्डालाई हामीले अगाडि बढाएका हौँ र आज त्यही एजेन्डामा हामी जनता कहाँ जान सकिरहेका छौँ। आज तपाईँ र म बोल्दै गर्दाखेरि तपाईँले जुन किसिमको एउटा प्रश्न मलाई गरिरहनु भएको छ, त्यही एजेन्डाको लागि हामी यहाँ बसेको, त्यही चाहिँ प्रश्न तपाईँले पनि मलाई गर्नुभएको र जनताले पनि अहिलेको काँग्रेस चाहिँ बदलिएर जानुपर्छ, जनताको चाहिँ माग अनुसार, कार्यकर्ताको चाहिँ तपाईँको अहिलेको चाहिँ जुन माग छ त्यो माग अनुसार समय अनुकूल परिवर्तन भएर जानुपर्छ। एउटैले चाहिँ क्याप्चर गरेर बसिराख्दाखेरि कार्यकर्ताहरू होल्ड हुने र वितृष्णा हुने यी कुराहरू आएका छन्। त्यस कारणले हामीले एजेन्डा मिलेर हामी गगनलाई हामीले सपोर्ट गरे हो। गगनले हामीलाई तपाईँले यो आउनुहोस्, यो दिन्छु त्यो दिन्छु होइन, हामीले गगन कुमार थापालाई तपाईँ सभापतित्व भएर तपाईँको सभापतित्वमा अब काँग्रेस अगाडि बढ्नुपर्छ र हामीले उहाँलाई एप्रोच गरेको। उहाँ आफै क्रियाशील त हुनुहुन्थ्यो, तर हामी अरू थप केन्द्रीय सदस्यहरूले एप्रोच गरेर उहाँले हामीलाई अगाडि बढाएको,
ए, तपाईँहरूले नै अप्रोच गर्नुभयो।
हाम्रो एप्रोच हो यो।
ल खै ठिकै छ। अब अब्दुल सर, अब निवर्तमान सभापति शेरबहादुर देउवा अहिले सिङ्गापुरको विभिन्न गल्लीहरूमा मध्यरातमा हिँडिरहेको हामी देखिरहेका छौँ, तपाईँहरूले पनि देखि नै रहनु भएको छ। उहाँ को बारेमा चाहिँ अहिले तपाईँहरूको संस्थापन पक्षको आधिकारिक भनाइ के हो?
उहाँ निवर्तमान सभापति हुनुहुन्छ, उहाँ हाम्रो आदरणीय नेता।
उहाँको सदस्यता अद्यावधिक गर्ने विषयमा के छ?
उहाँको सदस्यताको विषयमा अब अहिले पार्टीले एउटा टाइम फ्रेम दिएको छ अद्यावधि गर्ने। यो टाइम फ्रेम सकिएपछि नेपाली कङ्ग्रेसले फेरि यसको आधिकारिक धारणा लिएर आउँछ। हामी मिटिङ बसेर अनि हामीले सदस्यता नवीकरण सम्बन्धी
उहाँले भ्याउनु भएन, गर्नु भएन, उहाँ आफ्नै एउटा चटारोमा हुनुहुन्छ, उहाँमाथि विभिन्न मुद्दाका सरकारले अहिले अङ्कुश झुन्ड्याइरहेको छ। तपाईँहरूले चाहिँ निवर्तमान सभापति शेरबहादुर देउवालाई ससम्मान रूपमा पार्टीमा ल्याउनको लागि त्यसलाई अटोमेटिक अद्यावधिक गराउने कुनै व्यवस्था गर्ने सोच्नुभएको छ कि छैन?
यो हुनसक्छ। यो तपाईँले बडा गम्भीर प्रश्न गर्नुभयो। यो मलाई लाग्छ यो तपाईँको यो प्रश्न धेरैको मनमा थिएन होला, यो गम्भीर प्रश्न हो। यो हामी त्यो प्रति गम्भीर छौँ र उहाँ चाहिँ नेपाली कङ्ग्रेसको मात्रै नभइकन यो देशकै एउटा चाहिँ तपाईँको कर्मठ वरिष्ठ चाहिँ व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँको विषय र अरूको विषय अलग छ। त्यस कारणले उहाँको नाममा यहाँ गुटहरू बनिरहेका छन्, त्यसले उहाँहरूलाई सार्थकता दिँदैन। शेरबहादुर देउवाको क्रियाशील अथवा अद्यावधि गर्ने विषयमा पार्टी गम्भीर छ, पार्टीले यो विषयमा सोच्छ र उहाँ नेपालमा नहुनु भएका कारणले र तपाईँले भने जस्तै विभिन्न कारणहरू भएका कारणले गर्दाखेरि उहाँको विषयमा अलग हामी निर्णय गरेर जान सक्छौँ।
उहाँको अद्यावधिक हुन्छ।
अब यसलाई हुन्छै भनौँ, हामी हुन्छै भनौँ, उहाँको अद्यावधिका लागि कुनै समस्या छैन।
उहाँले भन्नु भएन भने पनि, भन्नु भएन भने पनि, भन्नु भएन भने
भन्नुहुन्छ उहाँले, किन भन्नुहुन्छ, त्यसमा कुनै दुई मात्रै छैन, भन्नै हुन्छ उहाँले, भन्नु भएन होइन, उहाँले भन्नुहुन्छ। उहाँ
तपाईँहरूको कुराकानी भएको छ उहाँसँग कुनै माध्यमबाट?
मेरो कुराकानी भएको छ, उहाँ नेपालबाट बाहिर गएपछि उहाँ सिङ्गापुर जानभन्दा 2 दिन पहिला चाहिँ हाम्रो कुरा भएको थियो, भेट भएको थियो, कुरा होइन भेट भएको थियो।
होइन, पार्टीको भन्दैछु। के भन्नुभयो उहाँले?
होइन, यिनै विषयहरू पार्टीलाई अब यो गुट उट गुट हुँदैन पार्टीमा, जुनमा लाग्दा पनि कङ्ग्रेस हो, त्यस कारणले मलाई यो गुटको विषयसँग मलाई कसैले नजोड्दा हुन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो।
विशेष महाधिवेशनलाई मेरो साथ छ भन्नुभयो,
विशेष महाधिवेशन साथ होइन, विशेष महाधिवेशन उहाँले मान्नुभयो, विशेष महाधिवेशन हो नि त, यस सभापति हो, विशेष महाधिवेशन त उहाँको व्यवस्था हो नि त।
मान्नुभयो। गगन कुमार थापा सभापति हो भनेर उहाँले मान्नुभयो। पूर्णबहादुर खड्का लगायतले जे जे कार्य गरिरहेको छ त्यसमा मेरो कुनै पनि सहमति छैन।
कसले के गर्छ मेरो सवाल छैन भन्नुभयो उहाँले, कसले के गर्छसँग मेरो सवाल छैन,
मेरो चाहिँ विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति नै आधिकारिक कङ्ग्रेस हो भनेर उहाँले भन्नुभयो।
विशेष आधिकारिक हो भन्नु भएर त टिकट लिएर चाहिँ जान भन्नुभयो त उहाँले, त्यो
अनि फेरि पूर्णबहादुर खड्काहरू त अर्कै भजन गाइरहनु भएको छ त।
होइन, त्यो भजनै हो, त्यो भजनै हो। त्यस कारणले
शेरबहादुर देउवाको पूर्णबहादुर खड्का लगायतका नेताहरूलाई साथ छैन,
साथ छैन, यो विषयमा साथ छैन।
गगन थापालाई छ साथ,
गगन थापाको नेतृत्व आधिकारिक नेतृत्व हो भन्ने कुरा शेरबहादुर दाइले भन्नुभएको छ, स्वीकार्न नस्वीकार्ने भन्ने के भएर भने कि आफ्नो विधानले गरेका काम बाहिरबाट ल्याएको, सुन्नु न, बाहिरबाट ल्याएको कुरै होइन,
स्वीकार्नु भएको छ। फेरि झुट नबोल्नुहोस् है, शेरबहादुर देउवा केही दिनपछि आएर फेरि अर्कै स्टेटमेन्ट दिनुभयो भने फेरि
काहीँ स्टेटमेन्ट दिनुहुन्न, काहीँ शेरबहादुर देउवा त्यति कच्चो नेता हो, खारिरहेको नेता हो, कसैको कसैको लिगेसीमा आएको नेता हो र शेरबहादुर आफूले ढुङ्गा मुढा खाएर आएको नेता हो नि। यो लोकतन्त्र के हो, प्रजातन्त्र के हो भन्ने कुरा शेरबहादुरसँग त हामीले पो सिक्ने हो र, हामीले सिकाउनु पर्ने हो र।
यो भनेपछि गगन थापालाई शेरबहादुर देउवाको आशीर्वाद छ
आशीर्वादको कुरा होइन कि विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति आधिकारिक हो
तपाईँहरूले भन्दै हुनुहुन्छ।
होइन, शेरबहादुर कुरा गर्दैछु मैले। गुट यो गुट त्यो गुटको कुरा मलाई नगर,
यो आधिकारिक रूपमा म अन्तिम पटक सोध्दैछु, आधिकारिक रूपमा शेरबहादुर देउवाले सिङ्गापुर जानु 2 दिन अगाडि नेपाली कङ्ग्रेसको संस्थापन पक्षसँग ल विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति चयन भएको छ, मेरो पूर्ण रूपमा यो कङ्ग्रेसलाई समर्थन छ, म कुनै गुट उपगुटको पक्षमा छुइनँ, राम्ररी काम गर्नुहोस् तपाईँहरू भनेर भनेर जानुभयो।
एकदम एकदम सोध्नुहोस्। तपाईँको व्याख्या र उहाँले भनेको व्याख्या यो त परिस्थितिले आउने हो। छलफलमा आउँदाखेरि गुटको कुराहरू आयो, म पनि तपाईँलाई इमान्दारी भन्दैछु, गुटको कुराहरू आयो, गुटमा नलाग्नुहोस्, नेपाली कङ्ग्रेसमा लाग्नुहोस्। अहिले जे केन्द्रीय कार्य समिति विशेष महाधिवेशन आएको छ त्यही नै आधिकारिक हो, अरू गुटको कुरा नगर्नुहोस् मसँग।
त्यसमै उहाँको सदस्यता अद्यावधि गर्न तपाईँहरूलाई के गाह्रो छ र?
होइन होइन, गाह्रो नगाह्रो त विधि छ नि त, फेरि यो त विधि विधान हो नि त। फेरि कसैले मलाई अथवा कसैले
अहिले भर्खरै मैले गरेको प्रश्नमा तपाईँले सहमति जनाएर हो उहाँ विशेष परिस्थितिमा हुनुहुन्छ, उहाँले आफै आएर अद्यावधि गर्न सक्ने समय उहाँसँग नहुन सक्छ, विभिन्न तनावमा उहाँ हुनुहुन्छ,
हो नहुन सक्छ, त्यो अवस्था भयो भने पार्टीले एउटा निर्णय लिन्छ कि यसमा कुनै व्यक्तिले गरिदिने कुरा होइन नि त
तपाईँहरूको अद्यावधि गर्ने समय सकिन थालिसक्यो,
हो। त्यसपछि पार्टीले अर्को निर्णय लिन्छ नि त फेरि।
त्योभन्दा अगाडि नै अद्यावधि गरिदिन सक्नुहुन्न?
आज होइन अद्यावधि एकदम निर्णय गर्नुपर्छ।
निर्णय गर्नुपर्ने के छ र?
यो पार्टीको विधि विधान हो, विधि विधान मिचेर कोही जान सक्दैन, उहाँले आफैले गर्नुपर्ने हो,
ए उहाँको विषयमा चाहिँ संस्थापन पक्षको कङ्ग्रेसले अद्यावधि गर्न कुनै पनि समस्या छैन, एउटा निर्णय गरेर उहाँलाई सदस्यता कायम गराउँछ।
छैन। हो, निर्णय गरेर निर्णय अनुसारको उहाँलाई सदस्यता दिने निर्णयले गर्छ नि त।
निर्णय अनुसारको भनाइ के हो?
एउटा कुरा निर्णय अनुसारको भने के भने निर्णय के गर्छ भने केन्द्रीय कार्य समिति छ, केन्द्रीय कार्य सम्पादन समिति छ, पदाधिकारीको छ, होइन?
यो भाषा
यो तिनवटा तहमध्ये कुन तहको सहज रूपमा मिटिङ बस्न सकिन्छ त्यो मिटिङ बसेर त्यसपछि हामीले उहाँ मात्रै नभइकन अरू पनि हुन सक्छन्, होइन? अरूको पनि समस्या भएकोहरू हुन सक्छन्, उहाँहरूको लागि के गर्ने भन्ने एउटा निर्णय लिन्छ नि त। त्यो निर्णय अनुसार हामीले उहाँको अद्यावधि उहाँ आफै नभएपछि गर्ने अथवा उहाँको निवेदन लिएर गर्ने, होइन? त्यसको विधि केही होला बन्ला नि त, त्यो अनुसारले गर्छौँ। गर्नको लागि कुनै आपत्ति छैन।
ल अब्दुल सर, अब शेरबहादुर देउवाको विषयमा अन्तिम प्रश्न, त्यसपछि हामी सरकारको विषयमा पनि छोटो जानुपर्नेछ। शेरबहादुर देउवाले केही समय अघि सिंगापुरबाट हामी नेपाल फर्किन चाहन्छौँ, त्यसको लागि एउटा सहज वातावरण मिलाइदिनु पर्यो, हामीमाथि धरपकड नहोस्, हामी कानुनलाई सघाउन चाहन्छौँ, तर कानुनलाई सघाउने नाममा हामीलाई विमानस्थलबाटै समात्ने हो कि भन्ने हामीलाई डर छ भनेर उहाँहरूले एक हिसाबको चिठी लेख्नुभयो सम्पत्ति शुद्धिकरणलाई। तपाईँहरूको आधिकारिक भनाइ के हो? शेरबहादुर देउवामाथि जुन अहिले सरकारले मुद्दा चलाउने प्रयास गरिरहेको छ, त्यसमाथि नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो?
यसमा के छ भने शेरबहादुर देउवालाई एउटा त्यति फराकिलो छाती भएको र ऐन नियम कानुनको पालना गर्नुपर्छ भन्ने नेता शेरबहादुर देउवा मात्रै हुन्, अरू कुनै नेताले त्यो भन्न सकेका छैन। तर शेरबहादुर देउवाले के भने भने हामी सरकारलाई सहयोग गर्न तयार छौँ, तर हामीलाई सरकारलाई सहयोग गर्नभन्दा पहिला हामीलाई धरपकड गर्नुभयो भने त फेरि हाम्रा कुरा राख्ने ठाउँ हामीले पाउँदैनौँ भन्ने कुरा उहाँले जुन गर्नुभयो, यो असाध्यै यो कुरामा नेपाली कङ्ग्रेस सकारात्मक छ।
साथ दिन्छ कि दिँदैन? सकारात्मक होइन, साथ।
होइन, साथ दिने कुरा त सरकारको कसरी आउने हो सरकार सम्पत्ति शुद्धिकरणमा शेरबहादुर देउवाले योभन्दा पहिला पनि गर्न खोजेको हो नि त विभिन्न समयमा।
म तपाईँलाई सजिलो बनाइदिन्छु, हामीसँग समय कम छ। सरकारले धरपकड गर्यो, नेपाली कङ्ग्रेसले के गर्छ?
सरकारलाई नै हामी भन्छौँ कि सरकारलाई नै प्रशस्त प्रमाणहरू नभइकन कसै शेरबहादुर देउवालाई मात्रै होइन कि कसैलाई पनि धरपकड गर्नु हुँदैन।
त्यो मैले बुझेँ, धरपकड गर्यो, के गर्छ नेपाली कङ्ग्रेसले?
हजुर, धरपकड गरेपछिको कुरा गरौँला कि अहिले हामीले हाइपोथेटिकल होइन त हाइपोथेटिकल चाहिँ तपाईँको प्रश्न र एन्सर हामीले दिन खोज्यौँ भने तपाईँको यति ठुलो मिडियाको फेरि त्यो चार्मिङ चाहिँ के हुन्छ भने कि काल्पनिक कुरा नगरौँ न, काल्पनिक कुरा नगरौँ न।
अहिले बताइदिनुहोस् न। त्यसको त तयारीमा छँदैछ सरकार। यो त यो काल्पनिक होइन, यो सत्यको नजिक रहेको प्रश्न हो।
उहाँले के भन्नुभयो भने
किनभने उहाँले नै आधिकारिक रूपमा यो प्रश्न आफूलाई लागेर जवाब पठाइरहनु भएको छ।
उहाँले नै सरकारलाई भनिसक्नु भएको छ, अनुरोध गरिरहनु भएको छ।
हो,
हामीले त्यसलाई सकारात्मक रूपमा लिएका छौँ, हामीले सकारात्मक रूपमा लिएका छौँ।
त्यही त म भन्दैछु त।
हामीले उहाँले जब सरकारलाई नै अनुरोध गर्नुभयो, पार्टीसँग सोचेर गर्नुभएको होइन, पार्टीले भन्नुभएको पनि होइन, उहाँले सरकारलाई भन्नुभएको छ। र सरकारलाई भनेका कारणले गर्दाखेरि शेरबहादुर देउवाको जुन सरकारसँगको चाहिँ पत्राचार भएको छ, यसलाई नेपाली कङ्ग्रेसले सकारात्मक रूपमा लिएको छ।
यदि सरकार धरपकडको अवस्थामा उत्रिहाल्यो भने नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाको पक्षमा सरकार विरुद्धको कार्यक्रमहरू अगाडि बढाउँछ।
न्यायको पक्षमा हुन्छौँ हामी, न्यायको पक्षमा हुन्छौँ। न्याय चाहिँ शेरबहादुर देउवाले पनि पाउनुपर्छ भन्ने पक्षमा हुन्छौँ हामी।
उहाँको सम्पत्ति शुद्धिकरणमाथिको अनुसन्धान रोकिनुपर्छ भन्ने मात्र हुनुहुन्न।
छैन कहीँ रोकिनुपर्छ भन्नेमा छैनौँ हामी। कसैको पनि सम्पत्तिको विषयमा होस् अथवा अन्य अपराधको विषयमा होस्, सरकारले गर्न खोजेको इन्भेस्टिगेसन जुन छ त्यसका लागि हामी त्यसको चाहिँ विरुद्धमा हामी उभिँदैनौँ, सरकारलाई हामी गर्न दिन्छौँ,
तर मानव अधिकार उल्लङ्घन गर्ने गरी सरकारले कुनै कार्य गर्यो भने चाहिँ विरोध गर्छ, चाहे त्यो सभापति निवर्तमान सभापति शेरबहादुर देउवै किन नहुन्।
त्यसको विरोध गर्छौँ हामी, गरी पनि राखेका छौँ। कुनै पनि नेपाली नागरिकको हकमा त्यस्तो किसिमको भयो भने सरकारलाई हामी त्यसको खबरदारी गर्छौँ।
ल खैर, अब हामी एकदम अन्तिममा छौँ अब्दुल सर।
हजुर,
नेपाल सरकारले हिजो पत्रकार सम्मेलन नै गरेर आफ्नो 100 दिनको कार्य प्रगति, कार्य विवरण सार्वजनिक गर्यो, उपलब्धि नै उपलब्धि देखायो। नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो?
अब यसलाई नेपाली कङ्ग्रेसको आधिकारिक धारणा भन्दाखेरि फेरि यसको
किन तपाईँहरूले आधिकारिक धारणा झिक्न सक्नु भएन?
होइन, आधिकारिक धारणा हामी गर्छौँ, आधिकारिक धारणा दिन्छौँ हामी।
सबै पार्टीले बतायो हिजो।
किन नआत्तिनु भएको हो? यसरी आत्तिएर होइन। हामी त नेपाली कङ्ग्रेस भनेको के हो भनेदेखि उसले गरेका कामहरूको पनि हामी मूल्याङ्कन गर्छौँ, हामी छलफल गर्छौँ, विज्ञहरूसँग बसेर छलफल गर्छौँ, सम्बन्धित चाहिँ तपाईँको तहको जसले चाहिँ तपाईँको यो चाहिँ एकदम सरकार चाहिँ सफल भयो, सरकार आफैले भनेको छ हामी 80% चाहिँ हामी सफल छौँ भनेर, 100% भन्न सरकारले सकेको छैन, यो 2/3 करिबको सरकार हो होइन। त्यस कारणले हामीलाई हतारो छैन।
80% भनेको डिस्टिङसन हो।
ठिक छ, निश्चित 100% होइन, हाम्रो सहमति छैन, हामी छलफल छौँ।
त्यसमा तपाईँहरूको सहमति छ? ए,
हामी आजै यसको विषयमा हाम्रा
आधिकारिक धारणा बाहिर ल्याउँदै हुनुहुन्छ?
आज आउला अथवा भोलि आउला, आज हाम्रो छलफल छ आज, होइन? त्यो छलफल भएपछि हामी यसको आधिकारिक धारणा लिएर आउँछौँ। तर मैले भरभर्ती तपाईँलाई भरभरले भन्ने हो भने यो सरकारले के विधि विधान नमानेको सफलता हो 100 दिनको? अथवा आज चाहिँ तपाईँको कार्की आयोगले के भन्छ यो सार्वजनिक नहुँदै धरपकड सुरु गर्यो, भोलिको दिन छोड्यो, यो हो सफलता? अथवा तपाईँ सफलताका कुराहरूमा आगै कुरा गर्दैछु, शिक्षामा चाहिँ तपाईँको चाहिँ रिजल्ट हामीले एसएलसी र प्लस टूको हामीले रिजल्ट चाहिँ एक महिनामा गरायौँ, वाह गरेका छौँ, तर धरना त फेरि माइती घरमा छ नि, यो हो त सफलता।
प्लस टूको।
त्यसैले यस्ता खालका तपाईँको सस्ता कुराहरूलाई मान्छे पक्रेको मान्छे थुनेकोलाई सफलता मान्ने हो भने मुलुक कसरी चल्छ?
उहाँहरूले राजनीतिक नियुक्तिलाई यो देशबाट हामीले साफ गऱ्यौँ।
एउटा एउटा एक खालको बिचौलियालाई समाप्त गरेर अर्को बिचौलियालाई स्थापना गर्नु यो सफलता। जनताले के पायो कि मुलुकले के पायो कि अहिले मेन कुरा त त्यो हो नि त, यो त दुई तिहाईको सरकार हो, होइन?
ए अँ
यो दुई तिहाईको सरकार हो। अनि प्रधानमन्त्री चुक्कै नबोलिदिनु यो हो सफलता। अनि मन्त्रीहरू गएर चाहिँ तपाईँको काट्छु मार्छु भन्नु यो हो सफलता।
यो 100 दिनमा अहिलेको सरकार पास भयो कि फेल भयो?
फेल हो यो सरकार त।
ए
अहिलेसम्म यो सरकारले जनताको पक्षमा, जुन जनताहरूले दुई तिहाईको मत दिएर उहाँहरूलाई पठाउनु भएको छ, एउटा मात्रै काम गरेको उहाँहरूले बताइदिए हुन्छ कि एउटा मात्रै सरकारले। त्यस कारण नेपाली काँग्रेस यो सरकारको यो 100 दिनको जुन पिरियड छ, यो पिरियड चाहिँ सिक्नलाई लाग्यो भनेर सेटिस्फ्याक्सन गर्नु या आत्मसन्तुष्टि लिनु अलग कुरा हो, तर जनताको पक्षमा कुनै पनि निर्णयहरू यो मुलुकको पक्षमा जनताको पक्षमा छैन। चाहे तपाईँको अर्थमन्त्रीको कुरा गर्नुहोस्, अर्थमन्त्रीले ल्याएको बजेटको कुरा गर्नुहोस्, अहिले के तपाईँको चाहिँ संवैधानिक अधिकार पनि कटौती गर्ने, जनताले शिक्षामा तपाईँको चाहिँ स्वास्थ्यमा कर तिर्नुपर्ने, तपाईँले बिजुली पहिला बिजुली खपत गर्नुहोस् भनेर चाहिँ इन्डक्सन यहाँ चाहिँ इन्ट्रोड्युस गरियो, तर अहिले बिजुलीमा चाहिँ तपाईँको ट्याक्स छ। बिजुली बढी भएको बेलामा बिजुली ननिकाल भनेर चाहिँ तपाईँको चाहिँ उत्पादकलाई भन्नु परेको छ।
जो समग्रमा यो सरकारको
समग्रमा यो सरकार फेल छ। हामीलाई डर अरू केही छैन, यो सरकारले गर्दैन भने त हामीलाई थाहा छ। यो सरकारको जुन रवैया छ यो गर्दैन यो सरकारले, यो सरकारको जुन रवैया छ र जुन बेसबाट यो सरकार माथि आएको छ, यो अहिलेको जुन दल छ रासोपा, यसको बेस के हो?
यो सरकारले गर्दैन।
यसको बेस भनेको त पुराना दलहरूको असन्तुष्टि हो, अर्को कुनै बेस छैन। यसको कुनै नीति छैन, कुनै सिद्धान्त छैन, कुनै मार्गनिर्देशन छैन, केही छैन, गन्तव्य छैन, होइन? त्यस कारणले यो दलबाट र यो सरकारबाट जनताले अपेक्षा गर्नु यो बेकार हो।
हस्, आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद समय दिनुभयो।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।